सो राइट, अहिले चाहिँ म नागढुङ्गा आइपुगेँ है। सो सबैभन्दा पहिला चाहिँ इन्ट्रोबाट भनौँ न। सो वाट्सअप एभ्रीवान, सबैजना आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ शनिबारको दिन, कस्तो खसी किन्ने त गाइज? शनिबारको दिनमा बुढो खसी नि किन्ने हो, तन्नेरी खसी नि किन्ने होइन। अब कस्तो खसी किन्ने है। सो अहिले चाहिँ म नागढुङ्गाबाट ओह्रालो लाग्दैछु। Guess where I am going. So म चाहिँ भन्दिनँ कता जानु लागेको भनेर। अनि म चाहिँ 11 बजे हिँडेको छु घरबाट, कति बजे पुग्छु let's see है। आनन्दले जाने हो, आनन्द हुन्छ नि, लाउने भन्दा धेरै टाइम लाएर बसी बसी रमाइलो गरी गरी जानुपर्छ। एक्लै छु, सो त्यही भएर बिस्तारै जानुपर्छ। एक्लै भयो भने हल्का हुन्छ नि, उत्ताउलो पाराले चलाइन्छ नि त, त्यही भएर अनि बिस्तारै जानुपर्छ। के को जाम हो फेरि यहाँ। सो भर्खर मैले घरबाट 3 मिटर 0 बनाएको थिएँ, 5.4 किलोमिटर ट्राभल गरिसकेँ अहिलेसम्म। यमराज। सो आज चाहिँ म्युजिकको बिट भन्दा पनि मेरो बोलीको बिटसँग जाउँ है त, गफ गर्दै जाउँ है। आज चाहिँ जहिले अब एक ठाउँमा जान लागेको भन्छु होइन, त्यहाँ जान्छु भन्छु, अनि त्यसपछि enjoy the ride guys with music beat होइन, त्यस्तो भन्ने। आज चाहिँ मजाले आनन्दले गफ गर्दै जाउँ। के भन्ने, के गफ गर्ने त, एक्लै छु। हाइवेमा हिँड्दाखेरि चाहिँ अति ध्यान पुऱ्याउनु पर्छ, त्यो ओभरट्याक पनि अति ओभरट्याक गरेर आउँछ यार रङ वेबाट।
Fly away with me. Come and fly away with me.
And till now I have travel 38.6 kilometer है। अनि अहिले चाहिँ म गल्छी आइपुगेँ है, गल्छी धादिङ। पछाडि ल्यापटप हेरेको कस्तो झार दुखेर पुरै झट्का ल्याएछ क्या। बाटो नि पुरै बम्पिङ बम्पिङ टाइपको होइन। अनि पुरै एकजना भसी त कस्तो फालिदिने क्या बाइकले पनि, अनि त्यही भएर अनि यस्तो ब्यागले पनि झट्का ल्याएछ क्या, अनि ढाड दुखेर सिकिस्तै होला जस्तो छ। आज बाटो क्या खाली छ यार, आनन्द के ल, कोही छैन क्या। यसलाई पनि हाइवे भन्छ त। मैले कहाँ जाने भनेकै छैन है। हेर्नुहोस् आनन्दले हेर्नुहोस्, कहाँ पुग्छु म थाहा छैन है। भिडियो हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्, इन्जोय गर्ने त हो नि होइन।
Somewhere by the endless sea, where the moon and water meet. Somewhere close to harmony, when the world is sound asleep. Something's gonna bring a change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away. Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never die, so come and fly, come and fly, come and fly away with me. We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, a thousand views.
त्यो झलेको कुरा जानु पऱ्यो क्या, कस्तो याद गरिरहन्थेँ मैले। आज चाहिँ यसो हल्का गइदिनु पऱ्यो। हातै कस्तो कस्तो हल्लिएको यार।
भइरहेको रहेछ है, ऱ्याफ्टिङ गरिरहेको रहेछ।
प्र्याक्टिस तालिम। अनि अमेरिकासँग छिर्ने, कोरिया जाने, अब यो जापान। जसले नम्बर यहाँ पास गरेर हाल्नु सकियो नि, त्यसो नम्बर आयो, बिना भिसा बिना खर्च अमेरिकासम्म जाने उड्न पायो कि।
यहाँबाट कुप्टी हान्ने क्या गाइस, तल हाम फालिदिने कि कस्तो होला है। उल्टो सोचिन्छ यार। ओ यस्तो हुँदो रहेछ नि त गाइस, त्यहाँबाट त्यो मान्छे छ नि, त्यो मान्छे माथि चढ्नु पर्दो रहेछ क्या। यो के हो त्यो, पुरै उल्टी सुल्टी हान्दा छ त्यो यार। यहाँबाट ड्रोन हान्यो भने खतरा हुन्छ है। मामालाई सम्झाएको छु मैले यहाँ, मामाले भिडियो हेरिरहनु भएको छ भने मैले भनेको ठाउँ चाहिँ यही हो है, यहीँ ड्रोन हान्ने भनेको क्या मैले चाहिँ। मामा हेर्नु भएको छ भने कमेन्ट गर्नुहोस् है। त्यो माथि चढ्नु पर्दो रहेछ क्या। सही हो, सही हो। ल ल गाइस, अब चाहिँ बाटोमा भेटौँला है बाइकमा।
Come and fly away with me. Come and fly away with me. Come and fly away with me.
सही हो, ल सही छ नि त। सो त्यहाँ चाहिँ त्यो काइकिङ हो कि के भन्छ मलाई थाहा छैन नाम, बिल्ला नहानौँ है। जे भयो नि त्यसमा चाहिँ रोटेट गर्नु पर्दो रहेछ होइन, यस्तो छालहरूमा चाहिँ अनि आएर अनि यस्तो घुमेर जानु पर्दो रहेछ क्या। सही रहेछ ल।
Come and fly away with me. We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, a thousand views.
Guys, let's chill out over here है। अलिकति रेस्ट हानौँ यतातिर। अब उयो ढुङ्गामाथि गएर म एकछिन त बसौँ होइन। आबुखरी आउनु लाग्यो है। अब धेरै होइन, 1-2 किलोमिटर बाँकी होला आबुखरी आउन चाहिँ। सो त्यही हो, माथि चाहिँ कसरी चढ्न मिल्छ मिल्दैन होला। ओ मिल्दो रहेछ यार। सही हो, सही हो। ल औ कहिले आउने भयो नि त गाइस अब। ल 4 बजे। ल गाइस, अब चाहिँ यही हो, टाइम ल्याप्स हान्नु पऱ्यो यार। अब कता हान्नु, यतातिर हान्नु पर्छ टाइम ल्याप्स है त। ल इन्जोय गाइस, टाइम ल्याप्स अब इन्जोय गरौँ एकचोटि। सो अल राइट, अहिले चाहिँ म आबुखरी आइपुग्न लागेँ, 2-3 किलोमिटर बाँकी छ। अहिले चाहिँ यो ढुङ्गामाथि चढेर यो खाना लाग्यो है, बवाल भइरहेछ त्यो। भोक लाग्यो के, घरबाटै लिएर आएको थिएँ मैले। यस्तो रमाइलो हुन्छ नि त यस्तोमा बसेर खानको लागि, अनि रमाइलो हुन्छ भनेर लिएर आएको। म यस्तै सोचिरहेको थिएँ क्या, यस्तै कहीँ बस्ने होइन अनि खाने भनेर। सो अहिले चाहिँ मैले लगभग 100 किलोमिटर जति ट्राभल गरिसकेँ। त्यही हो, अझै 40 किलोमिटर जति ट्राभल गर्नु बाँकी छ। गेस गर्नुहोस् है, गेस गर्नुहोस् कहाँ चल्न लागेको। सो या अब चाहिँ निस्केको है म। निस्किन त बाहिर सिकेर के निस्किनु पऱ्यो होइन। आइतेरी यस्तो गाह्रो ठाउँमा आएर म के खाएर बसिरहेको छु यार। औ उफ।
कस्तो फोहोर बनाएको यार, मेरो पनि उडाइदिइरहेको ल, कहाँ उडायो कहाँ उडायो जस्तो लाग्यो। बिर्को त उडाइदियो होइन, भाँडो पनि यता कता हो तल झार्दै थियो यार, ऊ त्यहाँनिर रहेछ। यसलाई चाहिँ डस्टबिनमा लगेर फाल्नुपर्छ अहिले, जहाँ पायो त्यही यसरी नै सबैले फाल्न थाल्यो भने त तनाव पर्छ त गाइस। सो यसलाई चाहिँ अब यहाँ राख्नुपर्छ अनि अहिले डस्टबिनमा चाहिँ फालिदिनुपर्छ। ल let's go let's go. अब चाहिँ यो चाहिँ जहाँ खायो त्यही फाल्ने काम चाहिँ नगरौँ है सबैले। आज मैले फालेँ, भोलि एकजना आएर बस्दा त्यसले फाल्ला, पर्सि अर्को आउला होइन। त्यस्तो गऱ्यो भने सब फोहोर हुन्छ क्या। Dustbin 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 dustbin. सही हो ल। सो या यो चाहिँ आबु खैरेनी बजार भयो। यताबाट राइट लियो भने हामी गोर्खा पुग्छ। म पनि गोर्खा चाहिँ अहिलेसम्म गएको छैन, एकचोटि जानुपर्छ है, राइड मिलाएर जानुपर्छ एकचोटि चाहिँ। सो इन्जोय गाइस। यस्ता जोम्बीहरू हुन्छ यार मान्छे बाटोमा। हाम्रो एमराज दाजुलाई कटिहालौँ न यार, तनाव भइसक्यो। के के न भास्तर कराउने के। अहिले चाहिँ म त्यो मर्स्याङदी के भन्थ्यो होइन, लगभग अब के अरे डुम्रेभन्दा 2-3 किलोमिटर वर छु। हल्का यो यसको मजा लुट्न आएको क्या बाबा। अब चाहिँ अनि पोखराबाट विपिन पनि आएको छ अरे, पोखराबाट लमजुङ गएको थियो अरे, लमजुङबाट पोखरा जाँदैछ अरे विपिन होइन। ऊ चाहिँ पोखरा बस्छ। अस्ति नै हाम्रो त्यो मनाङको भिडियो को कोले हेर्नुभयो उहाँहरूलाई थाहा होला, हो सँगै गएको साथी हो होइन। अनि त्यही भएर ऊ पनि पोखरा जाँदैछ अरे, अहिले पोखरा जाँदैछ अरे। अनि त्यहाँबाट मैले पनि एकछिन आउनु यता भेटौँ भनेर अनि बोलाएको छु। सो अब उसलाई भेटौँ, आउँछ आउँदैन, आउँछु त भनिरहेको थियो, एकैछिनमा आऊ है भनेर भनिरहेको थिएँ। सो अब चाहिँ उसलाई भेटौँ, अनि त्यसपछि हल्का खाजा खाउँ, अनि बाइकमा भेटौँ है त्यसपछि। So enjoy guys. होइन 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 होइन। सो या अहिले चाहिँ यहाँ हल्का खाजा साजा खायो होइन। अनि विपिन पनि लमजुङबाट पोखरा जाँदै थियो, अनि नजिक छ नि त यहाँबाट डुम्रे त्यही 2-3 किलोमिटर बाँकी छ, अनि आउनु त भनेर भनेको थिएँ। 4 किलोमिटर रहेछ यहाँबाट डुम्रे। अनि मधुरलाई को कोलाई चिन्नुहुन्छ है, यसो कमेन्ट हान्नु, यसो हुन्छ नि एउटा थोप्ला भए पनि दिनु कमेन्टमा होइन। मधुरलाई चिन्नेहरू पोखराको हो। मधुर भिडियो हेरेको छौ भने I really miss you है। आजको दिन हामी भेट्ने हो। अब उसँग त हाम्रो जहिले पनि भेट्ने कुरा हुन्थ्यो होइन, जब मधुरसँग भेट्ने कुरा हुन्छ एउटा न एउटा के अरे प्रब्लम चाहिँ भइरहेको हुन्छ क्या, जहिले मिलाएको छैन। कहिले ऊ काठमाडौँ आउँदाखेरि ऊ बिरामी भइदिने, जहिले क्या जहिले। अस्ति कालिम्पोङ जाँदाखेरि नि प्लान गरेको थियो हामी सँगै जाने भनेर, अब खै के हो भेट्न लेखेकै छैन उसँग है। उसको र मेरो सँगै थियो कि गाइस। अहिले त मलाई लाज मर्दो हुन्छ कहाँ पुगिसक्यो ऊ है, आफ्नो भने जहाँको त्यही छु जहाँको त्यही। सो त्यसैले सपोर्ट पनि मलाई पनि गरौँ, अब जो जसले मधुरलाई चिन्नु हुँदैन उसलाई पनि गरिदिउँ है। त्यही अब मधुरको याद आयो अहिले चाहिँ। आज भेट्ने कुरा भइरहेको थियो, आउँदिनँ भन्यो, भ्याउँदैन भन्यो, अनि त्यहाँबाट ओके भने ल ठिक छ, नत्र भए आजको अति बवाल खाले भ्लग हुन्थ्यो। जहाँ जाने हो त्यो डेस्टिनेसन नगइकन अन्तै गएर अन्तै हुन्थ्यो क्या हुन चाहिँ। केही छैन, अब नेक्स्ट टाइम कुनै दिन भेट्छु है, भेट्ने है मधुर, भेट्ने है मधुर रे क्या। अनि।
अनि हाम्रो विपिन भाइले पनि भ्लग त स्टार्ट गर्छु भन्दै थियो, दुई तिनवटा भिडियो त हालेको थियो, खै के हो नि पारा, आजकल त भिडियो हाल्न पनि छोडिसक्यो। सो या अहिले चाहिँ म डुम्रे आइपुगेँ, अब विपिन पोखरा जान्छ होला, म चाहिँ राम्रोसित जाऊ है, ल ल राम्रोसित जाऊ। हस्। सो या ऊ चाहिँ पोखरातिर गएँ, म चाहिँ गाइज गेस गर्नुभयो कि छैन, गेस गर्नुभयो कि भएन, म चाहिँ लमजुङ जान लाग्यो। लमजुङको पनि कति हाल्ने है गाइज, के गर्ने अब आफ्नो गाउँ नै पऱ्यो, गइरहनु पर्छ। गएको बेला भ्लग किन छोडिदिउँ भनेर क्या बनाइदिनु पऱ्यो नि यसो हल्का होइन। सो यही हो, कति हाल्यो भनेर दिगदार चाहिँ नलाउनु होइन, नमान्नु। अब कुनै बेला अब गर्मीको महिनामा आउँछ, कुनैमा के अरे वर्षाको टाइममा आइया हुन्छ, कुनैमा जाडोको महिनामा आइया हुन्छ होइन। सो टाइम पनि फेरिन्छ, अनि भ्लग गर्ने वे पनि अलिकति के अरे इम्प्रुभ हुँदै जान्छ नि त। पहिला अब कस्तो नराम्रो केही भन्न छुट्टिएको थियो भने अलिकति हुन्छ नि हावा पाराले अर्कै नराम्रो पाराले भ्लग भएको थियो भने अहिले इम्प्रुभ हुँदै आउँछ नि त, जति नयाँ हाल्यो त्यति इम्प्रुभ हुँदै आइरहेको हुन्छ नि त। सो झ्याउ नमान्नुहोस् होइन, आइन्छ आफ्नो गाउँ हो, 10 चोटि आइन्छ 20 चोटि आइन्छ होइन। अनि भ्लग पनि नयाँ स्टाइलमा आइरहेको हुन्छ। सो त्यही हो, अहिलेसम्म चाहिँ मैले 124.7 किलोमिटर ट्राभल गरिसकेँ है मेरो घरबाट ट्याक्कै। अनि डुम्रेबाट बेसी सहर चाहिँ त्यही 30-40 कति किलोमिटर छ, 38 हो कि समथिङ किलोमिटर छ। अनि बाटो हालत यस्तै हो, सानो छ क्या, चिटिक्क परेको सानो। सो गाइस भ्लगर बन्न चाहिँ लास्ट गाह्रो छ है, तनाव छ तनाव जिल्ला। यसो रेकर्ड हान्यो, बाइकमा बस्यो, तनाव छ है। So yeah welcome to Lamjung जिल्ला एन्ड फ्रम this gate होइन लमजुङ स्टार्ट भयो। अहिलेसम्म तनहुँ थियो, अब लमजुङ भयो, लमजुङ जिल्ला। कुनै जमानामा कुनै मान्छेले भनेको थियो कि त्यो गेट छिर्ने बित्तिकै हावै छुट्टै हुन्छ अरे के। So till now I had done 149 kilometer है। कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा भने जस्तो भयो नि त गाइस, पुरै तोरी तोरी क्या। सही हो सही हो ल। अनि यस्तो वाटर क्रसिङमा अति ध्यान दिनुपर्छ क्या। अहिले चाहिँ पानी आएर हिँड्छ है, पानी आएको बेला चाहिँ अति तनाव हुन्छ। एकचोटि म खतरा पारेर लडेको छु नि, अगाडिको यो के अरे हेडलाइटै केही पनि थिएन के, बङ्ल्याङ बुङलुङ म त एकैछिन त उठ्नै नसकेको के, खतरा एक्सिडेन्ट भएको थियो नि त। त्यस्तोमा ल्यात्त चिप्लिहाल्यो होइन, पुरै लेउ लगाएको, अनि ल्यात्त चिप्लियो सक्यो त्यहाँबाट। अगाडि हेडलाइट हेरेको त छैन, हेडलाइट पुरै फुटेर तनाव भएको थियो। एन्ड अहिले चाहिँ म सुन्दरै सुन्दर बस्ने, सुन्दरै सुन्दर मान्छे बस्ने ठाउँ आएँ होइन, त्यो हो सुन्दर बजार। यताबाट चाहिँ राइट लेफ्ट लियो भने चाहिँ खत्री ठाडी हो कि कता पुग्छ होइन, यहाँबाट लेफ्ट लियो भने। सो अब चाहिँ 14 किलोमिटर लेफ्ट है। हाम्रो त्यो बेसरै बेसर पाउने क्या, तरकारीमा हालेर खाने बेसर पाउने बेसी सहर पुग्न चाहिँ 14 kilometer left and I have done 152.4 kilometer। आज चाहिँ किलोमिटर धेरै भनेको रहेछ है। एमराजको भाइ है यो चाहिँ, मेरो अगाडि चाहिँ एमराजको भाइ छ। अनि गाइजहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन है, अहिले चाहिँ समुद्र सरेर नेपालमा नि नेपाली समुद्र छ है। I will show you, उता देखिया छ कि छैन उयो हो त्यो हरियो क्या, हो पुरै समुद्र है त्यो चाहिँ, नेपाली समुद्र है गाइज त्यो चाहिँ नेपाली समुद्र। अनि नाइग्रा फल पनि सरेर हाम्रो लमजुङमै आएको छ।
हाम्रो नेपाली समुद्र गजबको छ है। अन्त गाइस अब यहाँ पनि टाइटानिक चलाउने कुरा छ है, यहाँ पनि टाइटानिक चलाउने कुरा छ। Let's see कहिले चल्छ। नाइग्रा फल हेर्ने हो। ल गाइस नाइग्रा फल त सुकेछ त, सुकेछ नाइग्रा फल त। सायद ट्याक्स नतिरेर ल सुकेको है। हाम्रो नेपालमा जेको पनि ट्याक्स चाहिन्छ, जे गरे पनि ट्याक्स, जस्तो गरे पनि ट्याक्स, ट्याक्सै ट्याक्सै, ट्याक्स बाहेक अरू केहीले चलेकै छैन देशै होइन। देशको इकोनोमी धान्नेकै ट्याक्सले गरेर धानिरहेछ, अति चाहिने भन्दा बढी ट्याक्स तिरेर। सो यो नाइग्रा फल पनि ट्याक्सै नतिरेर यहाँ पानी नआस्तो छ है। जस हल्का रमाइलो। माछी मार्न जाउन दाजै काला पानीमा। अनि यहाँ एउटा पेट्रोल पम्प छ, पहिला पनि भनेको थिएँ मैले है। यहाँ चाहिँ पेट्रोल पम्प प्रायः सर्टेज भइरहेको हुन्छ। This is one and only petrol pump. यहाँभन्दा माथि चाहिँ पेट्रोल पम्प छैन। पेट्रोल पम्प त पाउँछ तर ब्ल्याकमा पाउँछ भन्ने स्योर पनि हुँदैन। सो कतै अब मनाङतिर जानेहरूले चाहिँ प्रायः यहीँ भरेर गइरहेको हुन्छ सबै होइन। फुल ट्याङ्क गरेपछि पुग्छ होला सायद। त्यही हो। जनयुद्धका महान शहीद तथा बेपत्ता योद्धा स्मृतिद्वार हो। अब चाहिँ बेसी सहर लाग्यो है। मेरो घरबाट बेसी सहर 165.8 भनेपछि 166 kilometer भनौँ न होइन। सो गाइस मिसन सक्सेसफुल है, आनन्दले घर आइपुग्यो। अब चाहिँ 10 मिनट पुग्छु, अलिकति अफरोड बाटो छ। अनि अहिले भ्लग पनि इन्ड गर्न पाएन क्या, रात परिहाल्थ्यो। रात त एकछिन उता काम थियो, अनि त्यसपछि त्यो काम गर्दाखेरि यतिखेर रात पऱ्यो होइन। सो त्यही भएर रातिमा केही देखिँदैन। अनि आजको भ्लग चाहिँ म इन्ड गरिदिन्छु है। होप इन्जोय गर्नुभयो होला है। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि त्यही हो, love you all, bye bye bye.